नमस्कार साथीहरू है, तपाई सम्पूर्ण बुद्ध धर्म मान्ने साथीहरूलाई मैले तपाईलाई ज्ञान लिएर आएको छु है, सत्य ज्ञान, तपस्या गरेर प्राप्त गरेको ज्ञान। जसरी तपाईले यदि तपाईले बुद्ध धर्म मान्नुहुन्छ भने बुद्ध धर्म मान्ने भनेको के हो? त्यसको अर्थ के हो भने भगवान बुद्धलाई मान्ने हो। भगवान बुद्ध तपस्वी हुनुहुन्थ्यो, एउटा तपस्वी जो राजाको छोरो भएर पनि जंगल जानुभयो, राजा जस्तो कुलको छोरो भएर राजा जस्तोको छोरो भएर राजा हुनुको साथै जंगल जानुभयो भनेपछि ज्ञान यति ठुलो कुरो रहेछ कि राजा पनि हुन मतलब हुँदो रहेछ भन्ने बुझ्नुपर्छ तपाईले है। बुद्ध बन्ने भनेको त्यो तपाईलाई। अनि तपाई जस्तो कुनै पनि मान्छे तपस्या गरेपछि भगवान बन्नुभयो। अनि ज्ञान, अब तपाईहरुको बुद्ध धर्म छुट्टै धर्म होइन, छुट्टै धर्म पनि होइन, तपाईहरुले जे गरेर हुनुहुन्छ त्यो धर्मै होइन बुद्ध धर्म है। तपाईलाई मैले भन्दैछु, को को बुद्धिस्ट मिलेर मलाई मार्न आउने, कुट्न आउने, काट्ने हो, बाहुन छेत्री मारिन्छ, तातो रगत चाटिन्छ भनेर मलाई घाँटी काटे हुन्छ है, केही फरक पर्दैन। आउनुहोस्, कसको हिम्मत छ है। मैले ज्ञान बाँडिछु, तर तपाईँहरू मैले नारा लगाएको सुने थिएँ मैले, बाहुन छेत्री काटिन्छ, तातो रगत चाटिन्छ, कसले तातो, तपाईँलाई मार्नका लागि जन्म दिएको भगवान दया माया करुणा भगवानले तपाईँलाई मार्नलाई पठाएको पृथ्वीमा, परीक्षा काल दिन पठाएको, परीक्षा दिने 100 वर्षको परीक्षा, स्वर्ग छ, 1 लाख वर्ष हुन्छ। कहाँ लेखिएको छ? बुद्धिस्ट धर्मको बुद्धिस्ट त्रिपिटकमा लेखिएको छ। मैले यो कसरी थाहा पाएँ? त्यो थाहा पाएको बुद्ध धर्म मानेर। को हुँ म? म हिन्दू हुँ। के भन्छु उता? जिसस क्राइस्टको कुरा हारिछु, जिसस क्राइस्ट आउँदै हुनुहुन्छ भनिछु। जिसस क्राइस्ट भनेको को हो? जिसस क्राइस्ट भनेको भगवानको पुत्र हो। एउटा भगवान हुन्छ, त्यही भगवानको उता पनि भगवान बुद्ध पनि पुत्र, जो भगवान विष्णुको नवौं अवतार हुनुहुन्छ। यतापट्टि हिन्दू धर्म छ, त्यो पनि के छ? धर्म छ। धर्म भनेको के हो? ध्यान गर्ने, तपस्या गर्ने, भगवानको भजन गर्ने, माया गर्ने भनेपछि धर्म के रहेछ? धर्म के रहेछ? जताबाट पनि भगवानको भजन गर्ने, माया गर्ने, पूजा गर्ने भनेपछि धर्म के रहेछ? त्यही रहेछ। अब बाँकीहरू सबै आफैले आफैले बनाएका हुन् धर्म है। सबै धर्म आफैले बनाएका हुन्। एउटै धर्म भनेको सनातन धर्म हो, अरू केही धर्मै छैन है। धर्मको खोजी कसरी गर्ने? किन मैले अब यो तर्क वितर्कको कुरा होइन। धर्मको खोजी गर्ने तरिका भनेको हामी कहिले जन्म्यौँ, यो सृष्टि कहिले भयो। बुद्ध धर्म मान्ने भनेको बुद्ध धर्मभन्दा पहिला धर्म थिएन है। भगवान कृष्ण आउनुभयो अनि मलाई भजेर स्वर्गसम्मको कामना दिनु, उही भगवान आउनुभएको छ। अनि भगवान स्वयं आएपछि हामीले भगवानले भनेको मान्ने हो कि बुद्धले भनेको मान्ने हो? मान्न त बुद्धले भनेको मान्न पर्यो, तर उहाँले गरेको व्यवहार जुन जीवन पद्धति छ नि त्यो मान्ने हो के? उहाँले भनेको, उहाँले सिकाएको ज्ञान मान्ने हो कि? उहाँले मारकाट गरेर भन्नुभएको थियो, एकातिर तिमीहरूले मारकाट गरेर तिमीहरूलाई रौसी र मासु नखाइ हुन्न, मंगोली, हामी मंगोली र हामी बुद्धिस्ट हो, त्यही हो बुद्धि, त्यही भएर त्यो बुद्धिले काम गर्दैन है। नम्बर 1, मैले यो सबै कहाँबाट थाहा पाएँ? बुद्ध धर्मबाट है। तिमीहरूले पढे छैनौ, तिमीहरूले नपढे तिमीहरूको समस्या हो। म बाहुन भएर, हिन्दू भएर बुद्ध धर्म पढेर, क्रिस्चियन पढेर, मुसलमान धर्म पढेर, सम्पूर्ण धर्मको अध्ययन गरेर, शास्त्रहरू पढेर यहाँ तपस्या गर्न बसेको छु, तपस्याहरूको ज्ञान ल्याएको छु। तिमीहरू बुझ्छौ म त बुद्धिस्ट धर्म हो, मन्दिर गएर त्यहाँ गएर गुम्बामा जाने, गुम्बा गएर मन्दिर मोमबत्ती जलाउने, अनि त्यही हो धर्म। धर्म भनेको दया माया करुणा हो। धर्म भनेको भगवानको पूजा भक्ति हो है। धर्म भनेको भगवान बुद्धले जे गर्नुभयो, तपस्या गर्नुभयो, त्यसलाई भन्छ धर्म। तपस्या गर्नु धर्म हो, भजन गर्नु धर्म हो, भगवानलाई माया गर्नु धर्म हो, भगवानको जय जयकार कृतज्ञ गर्नु, प्रशंसा गर्नु धर्म हो है। अनि जङ्गलमा गएर तपस्या गर्नु धर्म हो, त्यही हो। तपाईँ त्यसैका लागि जन्मेको, अरू केहीका लागि जन्मेको होइन है। घमण्ड गरेर, घमण्ड पनि कतिसम्मको, बुद्ध धर्मले आत्मा नै हुन्न रे। अब आत्मा हुन्न, ए सुन्नुहोस् राम्रोसँग, दिमाग हल्लिने गरी। यदि आत्मा हुन्न भने हाम्रो हिन्दू धर्म सबै धर्ममा के गर्छौँ? आत्मालाई मान्छौँ। आत्मा मानेपछि के हुन्छ? आत्मा स्वर्ग जान्छ। अब तपाईँहरू के हिँड्नुभएछ? आत्मा पनि छैन, शरीर पनि लगेर पोल्ने हो, आत्मा पनि छैन। अनि यदि भगवान बुद्धको सिद्धान्त अथवा भगवान बुद्धको धर्म आत्मा नै छैन भन्ने हो भने आत्मा पनि रहन्छ, भगवान बुद्धको शरीर पनि छैन, अनि कोही पनि रहन्छ, अनि कोही पनि नभएको भगवान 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 भनेर मान्ने दिमाग फुस्किन्छ क्या? होइन, आफूले के गरेछ भन्ने त बुझेर गर्नु पर्यो नि। यहाँ जे गरे पनि तपाईँलाई त बुद्धि दिएको छ होइन, तपाईँलाई भेडा पाले जस्तै पालेको त छैन कुनै मालिकले, यहाँ त तपाईँलाई बुद्धि दिएर पठाएको छ होइन। भेडा बाख्राको त उपाय छैन, तिनीहरूको मालिकले पाल्छ, बाँध्छ, घाँटिया मार्छ होइन, जनावर खच्चडलाई बाँध्छ। तपाईँलाई बाँधिएको छैन, स्वतन्त्र हुनुहुन्छ। अब बुद्धि दिएको छ, स्वतन्त्र तरिकाले काम गर्न पाउनुहुन्छ। नर्क बनाइएको छ, स्वर्ग बनाइएको छ, स्वर्गसँग स्वर्ग प्राप्ति गर्न खोज्न पर्यो, नर्क बनाए नर्कसँग डराउन पर्यो है, डराएर सबै पाप गरेर भएन होइन भने तपाईँलाई नर्क जाने स्वतन्त्र अधिकार छ के, स्वतन्त्र। अब तपाईँले आत्मा नै छैन रे, आत्मा पनि छैन रे, शरीर पनि मरेर लगेर पोल्ने हो, अनि केही पनि रहन्छ, अनि केही पनि नभएकोलाई कसरी भगवान बुद्ध भनेर मान्नुभएछ त नि? मरेर जानुभयो भने मरेर गएन क्या, केही पनि अस्तित्वै भएन, आत्मा पनि छैन रे, शरीर पनि छैन रे, शरीर पनि छैन, आत्मा पनि छैन, केही पनि नभएकोलाई अनि भगवान बुद्ध बुद्ध भन्ने त्यस्तो सिद्धान्त मानेर हिँड्ने हो होइन भने भगवान बुद्ध बन्ने होइन, भगवान बुद्धिस्ट बन्ने होइन कि भगवान बुद्ध बन्नुहोस्। भगवान बुद्ध बन्ने भनेको के हो? तपस्या गर्नुहोस्। भगवान बुद्धले तपस्या गरेको हो, त्यही देखाउन आउनुभएको है। भगवान बुद्ध भनेको भगवान विष्णु नवौँ अवतार हो है। नवौं अवतार हो। उहाँ चाहिँ स्वयं भगवान होइन, अलग्गेको पुत्र स्वरूप हो, ब्रह्म स्वरूप हो है।
पुत्र स्वरूप हो, तर पनि उहाँ चाहिँ अवतार भएको भएर उहाँलाई भगवान भनेको, नत्र भने भगवान भनिन्थेन। तपस्या गर्ने अरू पनि छन् है, तपस्या गरेपछि मान्छे भगवान हुन्छ, तर भगवानै भइकन पनि फेरि नभगवान हुन्छ, त्यो ब्रह्म स्वरूप हुन्छ फेरि है। यो ज्ञान चाहिँ बुझ्नुपर्छ। हेर्नु, ज्ञान जबसम्म तपाईँको भित्री मनले ज्ञान खोज्ने कुरो के रहेछ भनेर बुझ्दैन तपाईँको दिमागले काम गर्दैन। त्यही भएर तुरुन्त भगवानको शरणमा जाने, मैले यहाँ हालिछु है, बुद्ध धर्म कसरी शरणमा जाने, के भन्ने, कसो गर्ने, यसमा हालिछु। क्लिक गर्ने, यो भिडियो हेरेपछि क्लिक गर्ने, सेयर गर्ने, आँखा खोल्ने, सबैको धर्म लाउने है। यो भिडियोलाई सेयर गर्नु, तल माथि तल लिङ्क हालिदिन्छु, त्यो लिङ्कमा क्लिक गर्ने, तल क्लिक गर्ने, माथि क्लिक गर्ने, हालेपछि क्लिक गरेर हेर्ने। टिकटक सिकटक, फेसबुक सेसबुक, फेसबुक त यो फेसबुकमै हालिएको छ। टिकटक हेरेर नेताको भाषण हेरेर जय जयकार हेर्ने, सत्य धर्म र न्यायको बाटो हिँड्ने। भगवान बुद्धले त्यही ज्ञान बाँडेर जानुभएको होइन, सत्य धर्म र न्याय। अर्कालाई नकाट मारकाट नगर, अनि तपाईँलाई मासु नखाइ हुन्न, गोरुको मासु खान पाइन्न भनेर आन्दोलन हुन्छ अब है। धरानतिरबाट आन्दोलन सुरु हुन्छ त्यो है, आन्दोलन सुरु हुन्छ धरानतिरबाट। हामीले गोरुको मासु खानुपर्छ। शास्त्रमा के लेखिएको छ हिन्दू धर्मको शास्त्रमा? गोरु गाईलाई मार्न हुन्न, किनभने गाई एकदम राम्रो जीवन, राम्रो जनावर हो। किनभने अरू कुनै जनावरलाई मारे पनि गाई चाहिँ मार्न हुन्न, धेरै पाप लाउँछ, किनभने त्यो दुध खाने जनावर हो, राम्रो जनावर हो, राम्रो भनेर लेखिएको हुन्छ है, लेखिएको छ है। अब गाई मासु खाने जनावरको गोबर र गु खायो भनेर लेखेको हुन्थ्यो एउटाले है। त्यो गोबर र गु खानु गलत होला, त्यो छुट्टै कुरो होइन, तर जति नै जे भए पनि गाईलाई मार्न हुन भनेर लेखेको छ। दुध खानेलाई मार्ने, मासु खानै पाइन्न, मासु पाप हो। त्यही भएर बुद्ध धर्म भनेको धर्म होइन है। तपाईँले त्यो एउटा यस्तो घुमाउने हुन्छ, फनफन्ती घुमाउने, अनि मन्दिरमा जाने, अनि मन्दिरमा आफै जानु नराम्रो हो, त्यो मन्दिरमा गएर फनफन्ती यसो छुने र फुर्र घुम्छ त्यो, अनि त्यस्तो घुमाएर धर्म लाउँछ। अरूप्रति दया माया करुणा गरेर धर्म लाउँछ, भगवानको माया पूजा भक्ति त्यसरी धर्म लाउँछ, अरू केही गरेर धर्म लाउनु। धर्म भनेको त्यो। त्यही भएर आँखा खोल्नुहोस्। अनि तपाईँको है बुद्धि त्यस्तो छ, आत्मा छैन भन्ने हिँड्यो छ, बाउले त्यही मान्नु भनेर छोरो त्यही हिँड्यो छ है। तपाईँको बाउले गरेको कर्मफल तपाईँले पाउनुहुन्न, तपाईँले गरेको कर्मफल तपाईँको स्वास्नी छोराछोरी कहिले पाउनुहुन्न, तपाईँले पाउने हो। आफैले बुद्धि पुऱ्याउनु पर्छ। तपाईँको बा गल्ती बाटो हिँड्न सक्दैन, अनि तपाईँले छिचाल्नु परेन मेरो बाउ गल्ती रहेछ, मैले अब त हिन्दू भन्नुपर्छ भने होइन भने भगवानको शरणमा जाने नियम हो। शरणमा जानु, मलाई माफ गर्नु भन्नुहोस्, मैले त्यहाँ लेखिदिएको छु के भन्ने कसो भन्ने सबै गरेर है। एनिवे, अब त्यो अर्को कुरो, त्यही बुद्ध धर्ममा के लेखिन्छ? ओम लेखिन्छ। ओम भनेको के हो? ओम भनेको भगवान बुद्ध हो। ओम भनेको ओमकार हो। ओमकार भनेको को? महादेव हो। महादेव पनि हो, भगवान विष्णु पनि हो। भगवान विष्णु नै महादेव हो, एउटै भएर। अनि भगवान विष्णु भगवान हुनुभयो कि अनि बुद्ध धर्म बुद्ध भएर भगवान बुद्ध ठुलो भयो, को ठुलो भयो? ओम भनेर भनेको छ, ओम मन्त्र जप्न पर्यो। अब जपेपछि भगवान बुद्धले पनि जपेको त्यही भनेपछि कुन चाहिँ ठुलो? महादेवको तपस्या गर्न जङ्गल गएपछि जङ्गलमा गएर दुःख पाउन, आफूले अरूको भक्ति गर्न दुःख पाएर तपस्या गरेछ। यदि दुःख पाएर अर्कोको तपस्या गर्यो भने चाहिँ ऊ महान ठुलो रहेछ कि अनि भगवान बुद्ध ठुलो रहेछ? अनि भगवान बुद्ध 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 मान्छ, हामी हिन्दू धर्म मान्दैन, हामी त मङ्गोलीहरू। त्यही बुद्धिले काम गर्छ, त्यही हो बुद्धि। अनि त्यहाँ के लेखेको छ? ब्रह्मा। अब त्यो त्यहाँ ब्रह्म रियलाम भनेर लेखेको छ। ब्रह्मको त्यहाँ किताबमा ब्रह्म, अनि ब्रह्म लेखेपछि, ब्रह्म भन्ने लेखेपछि किताब पढ्ने हो कि किताब नपढिकन त्यसै हामी बुद्धिस्ट हो बुद्धिस्ट हो बुद्धिस्ट हो भनेर हिँड्ने हो? किताबमा ब्रह्म रियलाम भनेर लेखेको छ। ब्रह्म भनेको को? हिन्दूको ब्रह्म हो कि बुद्धको ब्रह्म हुन्छ? अनि हिन्दूको भएपछि हिन्दू रहन्छ है। अहिले 2500 वर्ष अघि 2600 वर्ष अघि भगवान बुद्ध आउनुभयो, त्यहाँभन्दा पहिला धर्म थिएन। अनि पुरानो धर्म धर्म रहेछ कि नयाँ धर्म धर्म रहेछ? पुरानो धर्मको बाटो हिँड्ने हो कि नयाँ धर्मको बाटो हिँड्ने हो? हेर है, दिमाग हल्लिन्छ, राम्रोसँग तिमीहरूले छिचल्नुपर्छ। तिनीहरू मर्दैछौ तिमीहरू, किनभने जनजाति जनजाति ठोकिन्छ अब है। जनजाति तिमीहरू बाहुन छेत्री काटिन्छ, तातो रगत चाटिन्छ भन्ने हिँड्ने होइन। तिमीहरू मर्छौ, गुरुङ गुरुङ मगर मगर ठोका ठोक, जनजाति जनजाति ठोका हुन्छ, ठोका हुन्छ है 4 महिनाभित्रमा। अनि 70 पर्ने 90 लाख बाँच्ने हो, 3 करोडमा को को बाँच्ने आफै विचार गरेर है। होइन भने तुरुन्त भगवानको शरणमा जाऊ, भगवान विष्णुको शरणमा जाने, विष्णु भगवान भनेर। अनि हे भगवान भन्ने म सिकाइदिन्छु यहाँ, हे भगवान म अज्ञानी रहेछु, मलाई माफ गर्नु है, म अर्कै धर्म मानेर हिँडेको रहेछु, म गलत बाटोमा हिँडेको रहेछु, हजुरको शरण सबभन्दा प्यारो, मलाई माफ गर्नु, म हजुरको सन्तान, मैले हजुरलाई माया गर्न जन्मेको, भजन गर्न जन्मेको, भजन गर्छु, हजुरको माया गर्छु, आजदेखि हजुरलाई सम्झिन्छु, मनमा नै भजन गर्छु, हजुरको जय जयकार गर्छु, प्रशंसा गर्छु र भक्तिपूर्ण जीवन बाँच्छु, यही नै मेरो जीवनको उद्देश्य हो, म हजुरलाई खुसी बनाउने प्रयत्न गर्छु, त्यही भएर मलाई शरणमा लिनु भनेर घुँडा टेकेर प्रार्थना गर है, नत्र उपाय छैन तिमीहरूको। जिसस क्राइस्टले मैले तिमीहरूलाई त्राई त्राई पार्छु भनेपछि जिसस क्राइस्टले कति त्राई त्राई पार्नु हुने हो है। त्यसपछि अझ भगवान कल्की आएपछि के के हुने हो, सातो पुत्लो जान्छ तिमीहरूको, अनि थाहा हुन्छ है। अर्कालाई मार्ने, तिमीहरूलाई मार्न पठाएको, अर्कालाई हत्या हिंसा लड्ने भनेर पठाएको, त्यही हो। त्यही भएर यो भिडियो सेयर गरेर लाइक गर्ने, के के गर्ने, को कोलाई लाइक गर्ने। मलाई यहाँ थर्काएको भिडियोहरू मलाई भाइरल हुनु छैन के। तिमीहरूले यो भिडियो डाउनलोड गरेर कपी पेस्ट गरेर मिल्दैन, भिडियो चाहिँ लेखेको चाहिँ मिल्छ है, यो मिल्दैन। मलाई त भाइरल हुन खोजेको होइन के।
यो ज्ञान बाँडेर अर्को त्यो एउटा बुद्धिस्ट जो अब तपाईँले हिन्दूले देख्नुभयो होइन, हिन्दूले देखेपछि मैले भनिदिएँ बुद्ध धर्म के रहेछ भनेर होइन। हिन्दू धर्म ओम पनि हिन्दू हो, त्यहाँ ब्रह्म रियलम भनेर भगवान बुद्धले लेखेर जानुभएको छ, ब्रह्म भनेको हिन्दू हो। उतापट्टि भगवान बुद्ध बुद्धिस्ट बनियो होइन, भगवान बुद्ध बनियो अवधारणा त्यो हो। अनि यिनीहरू नै मासु रक्सी नखाइ उन्न, यिनीहरूले धर्मको केही पनि छैन। उतापट्टिबाट भगवान बुद्ध है, भगवान बुद्ध बनी भगवान बुद्ध विष्णु, भगवान विष्णुको नवौँ अवतार हुन्छ, हिन्दू धर्मै हो। अनि जङ्गलमा गएर तपस्या गर्नुभएको थियो, महादेवको तपस्या गर्नुभएपछि महादेव ठुलो, त्यही ठुलो भयो, यसै पनि भइहाल्यो, भगवान बुद्ध भगवान भएन। अनि त्यसपछि अर्काको तपस्या गरेपछि महादेव नै ठुलो भयो भने त्यहीँ यसै पनि थाहा भयो। पुरानो 2500 वर्षभन्दा पहिलाको धर्म भनेपछि त्यहाँ पनि भयो है। त्यही भएर आँखा खोलिदिन्छु है, आँखा खोलिदिएपछि हिन्दू सिन्धु कसैले देख्यो भने यो भिडियो भाइरल बनाएर हुन्छ क्यार हुन्छ, तिनीहरूलाई जोगाइदिनु। यहाँ धेरै मङ्गोलियनहरू छन्, मेरै साथीहरू कति छन्, तिनीहरूको बुद्धि भ्रष्ट भइछ, मति भ्रष्ट भइछ, तिनीहरूलाई सिकाउनु बुझाउनु। अनि तिनीहरूलाई कमसेकम यो यतापट्टि भगवानको शरणमा आएर भजन गराएर स्वर्ग तारिदिनु। तपाईँले एउटा व्यक्तिलाई स्वर्ग तारिदिनु भयो भने तपाईँले क्लिक गरेर सेयर गरेर है स्वर्ग तारिदिनु भयो भने त्यसलाई ठुलो धर्म लाउँछ तपाईँलाई है। यो गर्ने भनेको धर्मवादीले मात्र गर्छ, अधर्मवादीले यो गर्नेवाला छैन, मलाई 100% थाहा छ है। जो जसले गर्छन् त्यसले गर्छन्, त्यो तर्छन्, नतर्नेहरू अब अहङ्कारी घमण्डी, यसको भिडियो किन हाल्ने। धर्मको बारेमा भनेको भिडियो, भगवानको बारेमा भनेको भिडियो, भगवानले कर्मको फल दिएर भन्नुहुन्छ, हेरेर भन्नुहुन्छ थाहा छ। अनि क्लिक नगरेर साथीको फोटोलाई लाइक कमेडी, नेताको भजनलाई लाइक कमेडी गरेर सेयर गर्ने, अनि न्युज पेपरलाई सेयर गर्ने कमेडी हो, त्यही हो धर्म लाउँछ। अनि तिमीहरूलाई धर्म लाउँछ जान्छौ स्वर्ग, जाउला तिमीहरू स्वर्ग पख्न, तिमीहरूलाई मैले स्वर्ग तर्न दिन्न है। यसो गरेपछि भगवानले कसरी दिने हो र? मैले दिन्न तिमीहरूलाई, त्राई त्राई त मैले पार्छु, मैले पार्छु। अनि त्यसपछि जिसस क्राइस्ट कति पार्नुहुन्छ, अनि त्यसपछि फेरि भगवान कल्की आएपछि के हुन्छ तिम्रो गति अनि थाहा हुन्छ। यसै पनि विश्वयुद्धमा कति मरिहाल्छौ, अनि बाँकी चाहिँ त्राई त्राई हुने हो। त्राई भनेको थाहै छैन, सातो पुत्लो जाने, ए उपाय छैन क्या। अब हेरौला।